विश्व काष्ठ दिवस 2016 मनाउने सन्दर्भमा नेपालसहित विश्वका विभिन्न देशका काष्ठ कलाकारहरू अहिले प्रज्ञा भवन काठमाडौंमा विभिन्न कलाकृतिहरू सिर्जना गर्नमा व्यस्त छन्। वनजङ्गलबाट प्राप्त हुने काठहरूबाट कला र संस्कृति झल्कने आकृति तथा मूर्तिहरू बनाउन सकिने भन्दै काठ जोगाउने उद्देश्यले विश्व काष्ठ दिवस मनाउन थालिएको हो। विश्व काष्ठ दिवस मनाउन भन्दै 98वटा देशहरूबाट विभिन्न कलाकर्मीहरू राजधानी भित्रिएका छन्। विदेशी कलाकर्मीहरूले राजधानीको प्रज्ञा भवनमा आफ्नो देशको कला र संस्कृति झल्किने खालका सामग्रीहरू धमाधम निर्माण गरिरहेका छन्। प्रज्ञा भवनमा आयोजित विश्व काष्ठ दिवसको कार्यक्रममा वनमन्त्री अग्नि सापकोटाले प्राकृतिक सम्पदाहरूको संरक्षण र सदुपयोगमा ध्यान दिनुपर्ने बताउनुभयो।
Utmost care and sustainably utilize the natural resources.
काठहरूबाट आफआफ्नो कला संस्कृति र कलाकारको कल्पनाशीलताका अनुसारको कलाकृति सिर्जना गर्न सकिने भएकाले जथाभावी काठको दुरुपयोग गर्न नहुने सन्देश दिन काष्ठ दिवस मनाउन थालिएको कार्यक्रमका सहभागीको भनाइ छ।
मादलहरू, ठेकीहरू हामीले तपाईँले हेर्नुभयो होला नि होइन। अब यो जुन झ्यालहरू छ हाम्रो कार्भिङ होइन, वुड कार्भिङको त धेरै त्यसको डिमान्ड पनि छ र भ्यालुएबल पनि छ नि, किनभने एकदम एउटा स्किलफुल काम हो नि त, जसले पाए त्यसले गर्न सक्ने कुरा पनि होइन र त्यस्तो मान्छेहरूलाई चाहिँ प्रोत्साहन पनि गर्नुपर्छ भन्ने पनि हो कि।
प्रकृतिले दिएको काठहरूको महत्त्व बुझेमा आर्थिक आय आर्जनको स्रोत तथा पेसा नै बन्न सक्ने विदेशी कलाकर्मीहरूको बुझाइ छ।
सँग सम्बन्धित जुन ऊ छ त्यसलाई चाहिँ जोगाउनु जरुरी छ, यो कलालाई जोगाउनु जरुरी छ भन्ने एउटा सन्देश चाहिँ मूल रूपमा चाहिँ सन्देश चाहिँ त्यो जान सक्छ।
Carvers from different countries can meet, can speak. It is very important.
प्राकृतिक सम्पदाहरूको संरक्षणमा ध्यान दिनुपर्ने र काठहरूको सदुपयोगमा ध्यान दिनुपर्ने सन्देश दिन भन्दै 2013बाट विश्व काष्ठ दिवस मनाउन थालेको हो। विभिन्न देशहरूमा मनाउँदै आएको यो दिवस यस वर्ष भने नेपालमा विभिन्न कार्यक्रमभरि मनाउन थालिएको हो। प्रज्ञा भवनमा जारी कार्यक्रम 3 दिनसम्म चल्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङ, काठमाडौँ।